हाई साथीहरू, गुड इभिनिङ, सेवा नमस्ते। म चाहिँ एन्जिला राई, हजुरहरूकै चेली, म हजुरहरूको सामुन्ने सदा चाहिँ आइसकेको छु। अनि आज चाहिँ अब डेमा चाहिँ रेस्टै भनौँ न, रेस्ट भन्दा नि अब म चाहिँ आज बिहान भिडियो नै स्टार्ट गर्न पाएन, कामबाट बाहिर बाहिर यतै यतै हिँडेँ। तर भिडियो चाहिँ सानो थोरै क्लिप मात्र लिएँ। अनि किनभने मलाई गर्न पनि मन लागेन कि, अलिकति रिङ्गटा चले जस्तो भयो साथीहरू। सो अनि मेरो चाहिँ नेपालबाट पार्सल आएको छ। हजुरहरूले हिजोको भिडियो हजुरहरूले हेर्नु नै भयो होला, नेपालबाट को आएको थियो र मेरो सामान के के आयो भनेर चाहिँ अनबक्सिङ आज गर्न लागेको। अनि नेपालबाट दुईजना भाइहरू आउनुभएको थियो। अनि मेरो सामान चाहिँ हेर्न सक्नुहुन्छ, यति धेरै ल्याउनु भएको छ नेपालबाट होइन। अस्ति नै पनि सरिनाले ल्याइदिनु भएको थियो, अनि त्यो पनि अब सिद्धिसक्यो। अहिले चाहिँ के के आयो भनेर अनबक्सिङ गर्न लागेको। चाहिने चाहिने चिजहरू मात्र मगाएको छ, नचाहिने चाहिँ केही पनि छैन साथीहरू। अनि सो अनि आजको क्यामराम्यान चाहिँ सधैँ चाहिँ म एक्लै हुन्छ नि, यस्तै कतै टेबलमा कता कता पानीको बोतलमा अड्याएर चाहिँ क्यामेरा म भिडियो बनाउँथेँ भने आज चाहिँ इजी भएको छ, किनभने भाइ हुनुहुन्छ, भाइले गरिदिइरहेको छ। अनि सो ढिला नगरिकन के के आयो त नेपालबाट होइन, अब हेर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ म यही देखाउँछु। अब हजुरहरूले थम्बनेल र बाई टाइटलबाट पनि हजुरले थाहा पाइसक्नुभयो होला यो चाहिँ के हो भन्दाखेरि, निकाल्छु ल। यो चाहिँ नेपालमै बनेको ब्याग अरे होइन। यो चाहिँ मलाई मेरो साथीले किनेर पठाइदिएको, पैसा पनि तिरेको छैन। यो चाहिँ मैले काममा जानको लागि ब्याग मगाएको थिएँ एउटा। अब कुन ब्रान्ड के हो मलाई ब्रान्ड सान चाहिँ थाहा छैन, जब मलाई मन परेपछि ब्रान्ड सान पनि चाहिँदैन। अनि पहिला नि म यस्तै नै बोक्थेँ, अनि मैले यस्तै पठाइदेऊ न भनेर साथीले पठाइदिएको। Thank you Miju ma'am, video हेर्दै हुनुहुन्छ भने। अनि यो ब्यागको पैसा पनि तिर्नु बाँकी छ, अब तिरौँला बिस्तारै होइन। अनि बोल्नै पाएको छैन क्या, काम बिजी यताउता, भाइहरू आएको थियो यताउता अब भएर। अनि सो यो ब्याग चाहिँ मैले किन मगाएँ भन्दाखेरि पहिला नेपालबाट लिएर आएको ब्याग चाहिँ मेरो च्यातिएको थियो नि त। अनि यहाँनिर चाहिँ अब मैले भनेको जस्तो ब्यागहरू पाएन क्या, पाउन त राम्रो राम्रो पाउँछ होइन, आफूलाई महँगो पनि लाग्छ। अब हामी अब कमाउन आएको अलिकति यस्तो धेरै पनि पैसा पनि कमाउँदैन नि त, किन्न सक्दैन नि त। अनि यहाँनिर चाहिँ अब यो चाहिँ पानी पऱ्यो भने पनि पानीभित्र पस्दैन नि त सो अनि मलाई चाहिँ यस्तो किनेर पठाइदिनु भनेर चाहिँ उसले पठाइदिएको छ। धेरै धेरै धन्यवाद। म यहाँ बसे पनि नेपालबाट साथीहरूले चाहिँ यस्तो किनेर पठाइदियो है भनेपछि चाहिँ अब हुन्छ नि त, पठाइदिनुहुन्छ, त्यही नै त्यो नै ठुलो कुरा हो। अनि मैले सामान पनि पाइसकेँ, तर पठाउने म्यामसँग चाहिँ कुरा गरेको छैन। अनि ल्याइदिने भाइ हो, भाइले चाहिँ आफ्नो सामान नल्याइकन पनि दिदीको सामान भनेर ल्याइदिएको छ। अनि एकदम धेरै धन्यवाद भाइलाई पनि। अनि सो अनि यो चाहिँ ब्याग खै कहाँ कुन सप हो I don't know होइन। उसले चाहिँ त्यो म्यामले चाहिँ भन्दै थियो कि यो चाहिँ हो। अनि यो ब्याग चाहिँ यस्तो भित्र, अलिक ब्यागकै एक्सप्लेन बढी भयो क्या। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है साथीहरू। अब विदेशमा आउँदा यस्तै हुन्छ, म चाहिँ नेपालबाटै सबै थोक मगाउँछु। यो चाहिँ फेरि यो भित्र चाहिँ यस्तो रहेछ साथीहरू, नहाँस न हौ। यो
थाकेँ देखेर त।
होस् के गर न अलिक साथीहरू, यो चाहिँ अलिक नजिक आएर गर नि त, म टाढा नि भएर क्लियर पनि आइन होला, अलिकति आउन साथीहरू। अनि यो ब्याग सँगसँगै चाहिँ पर्स पनि आउँदो रहेछ। यो पर्स चाहिँ मलाई एकदम धेरै काम लाग्यो कि, किनभने यो चाहिँ चेन रहेछ नि त, पैसाहरू अलिकति सेफ हुन्छ हो। यहाँनिर चाहिँ अब कोइनहरू पनि हुन्छ हाम्रो चाहिँ, अनि त्यो भएर यो हाल्नको लागि राम्रो रहेछ, यो मन पर्यो मलाई। अनि भित्र चाहिँ पार्ट भनेको यहाँनिर एउटा ल्यापटप छ, एउटा सामान, धेरै पार्ट चाहिँ छैन। यहाँनिर एउटा भित्र सानो चेन, सानो अल्ला पकेट, अनि त्यसपछि यो एउटा कम्पार्ट भयो। यति मात्र हो साथीहरू, देखिरहेछ है, यति हो साथीहरू। यस्तो हुन्छ, राम्रै रहेछ। पहिलाको भन्दा चाहिँ अलिकति सानो लाग्यो मलाई चाहिँ, सानो भन्दा नि अलिकति छोटो जस्तो लाग्यो, तर अब हेरौँ अब बोकेपछि कतिको कम्फर्टेबल हुन्छ। अनि यसलाई मैले यहाँ राखेँ। अनि अर्को चाहिँ मेरो के आयो त नेपालबाट, नेपालबाट यसरी प्याक गरेर पठाइदिनु भएको छ।
यो मेबी दिदीहरूले पठाइदिनु भएको होला नि। यो त कालीमाटीको नि गुन्द्रुकै होइन, कडा स्मेल आउने गुन्द्रुक रहेछ। यो चाहिँ के को गुन्द्रुक हो, अब कसरी एक्सप्लेन गर्ने?
सागको, रायोको साग।
कुन रायो साग?
रायोको साग भने चाहिँ साग छ नि।
यो मुलाको, यो रायो साग होला। साथीहरू यहाँ रहेको छ गुन्द्रुक। हजुरहरू कसलाई गुन्द्रुक मनपर्छ? कसैलाई चाहिँ फिटिकै पनि मन पर्दैन होइन। यहाँ बस्ने मेरो भाइहरू चाहिँ मन पराउँदैन हो। मेरो चाहिँ गुन्द्रुक फेभरेट मा पर्छ भनौँ न। मलाई चाहिँ एकदम मनपर्छ, किनभने पहिला पहिला चाहिँ अब मन पर्दैन थियो त, अब सानो बेला चाहिँ। अब अहिले चाहिँ मलाई एकदम धेरै राम्रो लाग्छ क्या, गुन्द्रुक मिठो लाग्छ। यो रहेको छ I think यो रायो सागको हो, साग। यो चाहिँ रायो सागको गुन्द्रुक हो। एउटा फोटो नि खिचिदेऊ त थम्बनेलको लागि। दुईटा प्याकेटमा एउटा रायो एउटा तोरीको हो। यसलाई साइडमा राखौँ। अनि यहाँभित्र रहेको छ अर्को पोका छ। पोकामा के छ? पोकाभित्र म खोल्छु है साथीहरू के छ। मलाई चाहिँ एकदम धेरै गुन्द्रुक मनपर्छ। अनि यहाँनिर चाहिँ अब सब्जीहरू कहिले राति आइन्छ नि त, आधा रातमा आउनुपर्छ कामबाट, यस्तो हतारको बेला छिलिक्क पकाएर खानु चाहिँ एकदम राम्रो हुन्छ। यो पो हो क्या रायोको, त्यो पनि हो रायोको। यो अलिक कम स्मेल आउने रायो यो पनि। ए रायोको सागै साग छ, यो चाहिँ हो क्या रायो। धेरै थरीको चाहिँ गुन्द्रुक कन्फ्युज भयो मलाई। यो नि रायो सागै हो। अनि गुन्द्रुकै गुन्द्रुक हो, मलाई एकदम मनपर्छ। अस्ति ल्याएको सिद्धियो नि त। ए यो पनि रायोकै साग हो, यो पनि गुन्द्रुक हो क्या। हेर्नुहोस् साथीहरू, चारवटा गुन्द्रुक, यति धेरै गुन्द्रुक लभर को हुनुहुन्छ? म छु, मलाई मनपर्छ होइन। सो अनि अब अर्को के छ भने नि, प्लास्टिक नै प्लास्टिक। यो रहेको छ हाम्रै देश नेपालको अर्ग्यानिक मकैको च्याख्ला। कतिजनाले थाहा पनि छैन होला, तर म चाहिँ गाउँमा जन्मेर गाउँमा हुर्केर मलाई थाहा छ। यसलाई चाहिँ स्वादिष्ट मकैको च्याख्ला लेखेको छ। यताबाट मजाले देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ 1 केजीको प्याकेट हो। अनि हाम्रो चाहिँ अहिले मम्मीहरू गाउँमा हुनुहुन्छ नि त, अनि सो अनि आफ्नै घरको चाहिँ अब ल्याउन पाएन। यो चाहिँ काठमाडौँमा किनेको, यो चाहिँ मलाई सानैदेखि खाएको भएर यो मात्र चाहिँ मलाई पनि मन पर्दैन। हाम्रो घरमा सानो हुँदादेखिकै मलाई चाहिँ घरमा चाहिँ यो र चामल मिक्स गरेर पकाएर दिनुहुन्थ्यो नि त। सो अनि मलाई चाहिँ मिक्स गरेर मात्र मनपर्छ, यो मात्र चाहिँ मलाई पनि मन पर्दैन। यो चाहिँ अनि एकदम पचाउन पनि सक्छ। अनि मलाई चाहिँ फिसर छ, अनि यस्तो खानुपर्छ होइन, सधैँ त मन पर्दैन मलाई पनि, कहिले कहिले चामलसँग मिसाएर खाने। यो ल्याइदिउँ ल भनेको थियो। यो पनि साथीले किनेर पठाइदिएको, भाइले ल्याइदिएको, लिनु गएर ल्याइदिएको। यो पनि सेम नै हो। यो चाहिँ 1-1 केजीको 2 केजी हो साथीहरू। अनि सामान चाहिँ यति नै हो। यो झोला सिद्धो छैन केही पनि, सक्यो, यति नै हो सामानहरू चाहिँ। अनि त्यस सो साथीहरू, अनि एउटा कुरा चाहिँ बिर्सेछु, यति हो सामान भने नि त।
को?
अनि सो यहाँ मेरो मेडिसिन छ। अनि यो मेडिसिन चाहिँ मेरो फिसरको घाउमा लगाउने मेडिसिन हो। यो लगाएपछि चाहिँ घाउै निको हुने चाहिँ होइन, जस्ट अब यसले चाहिँ कीटाणुहरू मात्र मार्छ, कीटाणुहरू मात्र मार्छ अरे, कीटाणुलाई आउन दिँदैन अरे। यो ल्याइदिएको छ भाइले। मैले आउने बेला 5वटा लिएर आएको थिएँ साथीहरू, सिद्धियो अलमोस्ट, अब एउटा मात्र बाँकी छ। भाइले 3टा ल्याइदिएको छ, एउटा दुईवटा तिनवटा। यसको नाम चाहिँ हो म्युपिर, कस्तो भन्नु नजानेको हौ, नाम लु आफै हेर्नु है, म्युपिरवाला हो। यो चाहिँ मलाई नेपालमा त्यो थेरापी गर्नु जाँदाखेरि डक्टरले दिएको हो। डक्टरले यही रिकमेन्ड गरेको नै युज गर्थेँ नेपालमा पनि। अनि सो मैले लिएर आएको थिएँ, काम लाग्यो, एकदमै काम लाग्यो। अनि यो चाहिँ यहाँ किन्नको लागि एकदम महँगो पर्छ, यही चाहिँ पाउँछ कि पाउँदैन I don't know, तर यहाँनिर चाहिँ मेडिकल फार्मेसीहरूमा क्लिनिकहरूमा हामीले जाँदा चाहिँ एकदमै धेरै पैसा दिनुपर्छ। अनि सो माल्टामा चाहिँ दाँतको, कानको, आँखाको लागि चाहिँ एकदमै धेरै खर्च लाग्छ। केही उपचार गर्नु पऱ्यो भने एकदमै धेरै पैसा लाग्छ अरे। मैले पनि गरेको चाहिँ छैन, मेरो साथीहरूले सबैले भन्छन् लाग्छ अरे होइन। अनि सो सरकारी हस्पिटल जानुहुन्छ भने चाहिँ तपाईँलाई फ्री हुन्छ अरे, तर अपोइन्टमेन्ट लिनुपर्छ अरे 3 दिन अगाडि। अनि त्यो अपोइन्टमेन्ट पर्खिन चाहिँ एक दिनै लाग्छ अरे कि।
अनि यो भयो तिनवटा। अनि यो भयो चाहिँ, यो चाहिँ भयो, मैले अस्ति नै पनि भनेको थिएँ साथीहरू भिडियोहरूमा, एकदम धेरै मेरो यो राइट साइडको नाकबाट चाहिँ ब्लड आउँछ कि, एकदम धेरै काम गरेको बेला पनि ब्लड आउँछ, खुरुर कुद्नु पर्ने हुन्छ। अनि त्यो समस्या भएको भएर यो चाहिँ भाइले लिएर आएको। अब त्यो रगत आउनुको चाहिँ धेरै रिजनहरू हुन्छ अरे, एलर्जी, त्यो गुसबम आउने, कस्तो त्यो चिलाउने, खुजुली खुजुली हुने समथिङ त्यस्तो हुन्छ अरे। अब यो चाहिँ अब भाइले ल्याइदिएको छ, यो चाहिँ चेक नगरिकन हौ, ट्राई गरेर लाउने। अनि गर्मी महिनामा एकदम जब म तातो पानी, कफी, तातो पानी, अब तातो चिज खायो भने चाहिँ मलाई त्यस्तो हुन्छ कि कफी लाइक तातो पानी अनि हनी हट लेमनहरू त्यस्तो खायो भने चाहिँ त्यस्तो हुन्छ क्या मलाई। अनि सो मैले कहिले पनि तातो पानी खाँदिनँ ब्लड आउँछ भनेर काममा पनि। सो साथीहरू यति नै हो है, मेरो चाहिँ सामान आएको, भाइले ल्याइदिएको, भाइले चाहिँ आफ्नो सामान नल्याइदिकन यति धेरै सामान ल्याइदिएकोमा thank you. नेपालबाट यति धेरै सामान त कसैले पनि ल्याइदिँदैन नि त। सो यति नै हो साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै। मेरो नेपालबाट आएको पार्सल चाहिँ मैले अनबक्सिङ गरेँ। साथीहरू भिडियो हजुरहरूलाई अन्तिमसम्म हेर्नु होला, मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिसक्नु भएकोले चाहिँ लाइक ठोकिदिनु होला भन्न चाहन्छु। अनि त्यति नै हो। अनि सो साथीहरू आजको भिडियो यति नै हो भन्दै अहिले चाहिँ मैले रातिको भिडियो बनाएको हो नि त, 9 बजिसक्यो, भोलि फेरि 5 बजी उठेर ड्युटी जानुपर्ने हुन्छ। भिडियो बनाएर अनि म चाहिँ जहिले पनि यहाँको 5 बजी उठेर बस स्टप गएर बस चढिसकेपछि मेरो भिडियो अपलोड गर्दै गाडीमै जाने हो नि त, टाइम हुँदैन नि त। अनि सो काममा गएपछि त अब भ्याइँदैन। अनि नेपाल र माल्टाको टाइमहरू पनि अलिकति, नेपालमा 10-11 बज्छ, 10-11, 9-10 बज्छ, टाइम चेन्ज भयो माल्टामा अस्ति भर्खरै। You not only माल्टा, युरोपभरि नै चेन्ज भयो, युरोप अब आउट कन्ट्रीभरि नै चेन्ज भयो। अनि सो त्यही नै हो साथीहरू। बिहान यहाँको 5-6 बजे चाहिँ नेपालको 9, 10, 11 बज्छ, त्यतिखेर नै मेरो भिडियो आउँछ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि एकजना नाम चाहिँ मैले बिर्सेँ, सरी होइन, एकजना दाई अथवा को पर्नुहुन्छ, उहाँले चाहिँ माल्टा जान कति डिपोजिट गर्नुपर्छ समथिङ केही भन्नु भनेर क्वेसन सोध्नु भएको थियो कमेन्टमा हिजोको मेरो भिडियोमा। मैले कमेन्ट हेरेर लाइक गरेको छु। अवश्य पनि म त्यसको पनि भिडियो कुनै दिन बनाउँछु होइन। माल्टा आउन कति पैसा लाग्छ नर्समा, वर्किङमा, स्टुडेन्टमा, सबै कुरा चाहिँ थाहा छैन। म चाहिँ वर्किङमा आएको हो। अनि के कति पैसा लाग्छ, के कति प्रोसेस लाग्छ, स्टेप बाई स्टेप चाहिँ म एउटा मैले गरेकोहरू चाहिँ नोट बनाउँछु। सो अनि हजुरहरूको लागि पनि सेयर गर्न चाहन्छु। सो अहिलेको लागि चाहिँ बाई बाई भन्ने बेला भइसकेको छ। सबैजनालाई बाई बाई, स्टे सेफ अनि thanks for watching भन्दै बाई, गुड नाइट।